5 जसलाई केपी शर्मा ओलीले 74, 79 त्योभन्दा अगाडि पनि उहाँ लड्दै आउनु भएको थियो, लगातार दुई पटक त उहाँले पछिल्लो समय मात्रै जितिरहनु भएको छ। त्यो क्षेत्रका जनताहरूको यसो अलिअलि कुरा सुन्दा चाहिँ तपाईँले पाएको सार के हो?
हामीले ठुलो गल्ती गर्यौँ, उहाँहरूले पाएको भनेको कुरा यही हो। यदि हामीले उहाँलाई मतदान गरेर नपठाएको भए यो दिन देख्नु पर्दैन थियो।
7 देखि 9 हजार बढी भोट मैले लिएर आउँछु। म त्यसमा ढुक्क छु। जित्ने त 100% छ, नजित्ने भन्ने कुरै छैन।
मिल्ने रे चुनावलाई हल्ला गरिसके उनीहरूले, सल्लाह गरे मिलुन्, मिलेर आए पछाडि बल्ल गेम हेर्न मजा आउँछ, अनि चाहिँ आउँछ मजा गेम हेर्नु। भोट गन्या हेर्दा नि आनन्द आउँछ क्या त्यतिखेर चाङला आफ्नो, नत्र किचिमिचिकै भएकोमा त तपाईँले केटाकेटीले डन्डी भयो खेले जस्तो हुन्थ्यो, अब त वर्ल्ड कपको गेम हेरे जस्तो हुन्छ क्या।
अरबौं भ्रष्टाचार गर्ने माफियाहरूलाई विस्थापित गर्नको निमित्त अहिलेको जेएनजी आन्दोलनले त एउटा केन्द्रबिन्दु एपिसेन्टर बनाइदिएको छ। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पैसा भएका नभएका यो भाष्यभन्दा पनि माथि यो देश निर्माणको महाअभियानमा आउने जोसुकै इमान्दार व्यक्तिलाई पनि सँगै लिएर समायोजन गरेर यो देश निर्माणको महाअभियानमा अगाडि बढ्छ।
नेपालको प्रचलित कानुन बमोजिम गठन भएको आयोगले बोलाउँदा त मलाई गोली ठोक भन्दै हुनुहुन्थ्यो।
सुदूरपश्चिम राष्ट्रिय स्वतन्त्र मैले नदेखेर राष्ट्रिय स्वतन्त्र पार्टीको सुदूरपश्चिम सभापति प्रकाश विष्टज्यू यताबाट हुनुहुन्छ भने आइदिनु होला, मैले नदेखेर चाहन्छु।
जबरजस्ती नेपाली नागरिक लागेर तपाईँ बयान गर्न जानुहोस् भनेर तपाईँ हामी मिडियामा चिच्याउनु पर्यो, खबरदारी गर्नु पर्यो, नेता कार्यकर्ताले भन्नु पर्यो। त्यस्तो परिस्थितिमा उहाँले कानुन विधि नियम नमानिसके पछाडि अब उहाँका लागि झापा 5 बन्द भयो।
सुदूरपश्चिम प्रदेश सभापतिज्यू मैले यहाँ देखेको छैन, मैले नदेखेर यहाँ।
तर तपाईँले त्यसो भन्दै गर्दा उहाँ के भन्नुहुन्छ भने मसँग प्रतिस्पर्धा गर्नेहरूले जमानत समेत जोगाउन सक्दैनन् भनिरहनु भएको छ क्या।
होइन, मत हाल्ने व्यक्ति केपी शर्मा ओलीले होइन, नागरिकले हो। नागरिकले मत दिँदैन केपी शर्मा ओलीलाई भन्नुहुन्छ, अनि मैले त्यही कुरा तपाईँलाई सुनाएको।
तर केपी शर्मा ओली चाहिँ नागरिकले मलाई बाहेक कसैलाई दिँदैनन् भन्दै हुनुहुन्छ क्या।
भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भन्ने उखान छ। त्यसो भएकाले उहाँको बारेमा धेरै चर्चा नगरौँ। त्यो इतिहास हो, वर्तमान होइन र भविष्य पनि हुनेवाला छैन।
भनेको रास्वपाले यसपालि केपी शर्मा ओलीलाई झापा 5मा लडायो लडायो।
रासपाले लडायो होइन, त्यहाँका नागरिकले झापा 5मा केपी शर्मा ओलीलाई अघिल्लोचोटि पटक पटक पठाएर गरेको गल्ती दोहोऱ्याउँदैनौँ।
धन्यवाद,
हामीबाट ठुलो भुल भएछ।
धन्यवाद। मैले सम्पूर्ण व्यक्तित्वहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिन अनुरोध गरेँ।
यदि हामीले केपी शर्मा ओलीलाई मतदान नगरेको भए त्यत्रो युवाहरू नरसंहार हुनुपर्ने थिएन, त्यत्रो जनधनको क्षति हुनुपर्ने थिएन, त्यत्रो निर्वाचन गरेको सरकार अपदस्थ हुनुपर्ने थिएन।
अत्यन्त शीर्ष व्यक्तित्वहरूसँगै आज राष्ट्रिय स्वतन्त्र पार्टीमा नागरिक उन्मुक्ति पार्टीमा आबद्ध पूर्व थुप्रै
त्यसैले यो हामीले गरेको हिजोको मत गलत ठाउँमा परेछ।
महानुभावहरू
त्यसैले हामी करेक्सन गर्न चाहन्छौँ। करेक्सन गर्ने जति सक्दो छिटो समय आओस्, फागुन 21 गते जति सक्दो छिटो आओस् भनेर उहाँहरू त एकदम मतदान गर्न तयार हुनुहुन्छ र आफूले गरेको गल्ती करेक्सन गर्न तयार हुनुहुन्छ।
अब रास्वपाको तर्फबाट नि उम्मेदवार तपाईँ कि बालेन शाह?
त्यो
रहर त बालेन शाहले पनि गर्नु भएको छ अरे।
उम्मेदवार को हो भन्ने कुरा झापा 5 का समग्र नागरिकले के भन्नुहुन्छ,
त्यो त नागरिकले मत हाल्ने हो क्या सर, नागरिकले यो चाहिँ भन्ने होइन कि उम्मेदवार यो आइज भन्ने होइन नि त।
अहिले मेरो बुझाइ फरक छ। हिजोसम्म पुराना राजनीतिक पार्टीहरू र हिजोसम्मका व्यक्तिहरूले चाहिँ आफू इच्छा गरेर मनोनयन दर्ता गर्ने अनि नागरिकलाई जबरजस्त मत लाद्न लगाउने प्रचलन थियो नि। अब यो मैले त एक्जामलाई को रूपमा लिएको छ, यसलाई प्रश्नपत्र सार्वजनिक भएको परीक्षा हो निर्वाचन भन्ने गरेको छु। त्यो भने के त भन्दाखेरि त पहिले नागरिकले है सोध्नु पर्यो क्या तपाईँहरू को नेता चाहनुहुन्छ भनेर, अनि यो चाहन्छ भन्यो भने अनि उहाँबाट अनुमोदित हुने हो तपाईँको निर्वाचनमा। त्यसो भएकाले अनुमोदित हुन जानेले
अलिअलि सङ्केत हुन्छ नि, यो सैद्धान्तिक कुरा भयो क्या सर, सङ्केतको कुरा गर्दैछु म।
यो सैद्धान्तिक होइन, व्यवहारिक कुरा हो र यो व्यवहारिक कुरालाई लागू गर्न हरेक मान्छे तयार हुनुपर्छ। हरेक व्यक्ति उम्मेदवार हुन्छु भन्छ भने पहिले गएर त्यो ठाउँका नागरिकलाई सोध्नुहोस्। सुन्नुहोस् न, म यहाँभन्दा अगाडि त पटक पटक जान्थेँ नि, तपाईँसँग अन्तर्वार्ता दिँदै गरेको 18 घन्टाभन्दा बढी समय पछाडि अर्थात् भोलिको बिहानदेखि म झापामै हुन्छु।
भनेको तपाईँ लाग्नुभयो अब उम्मेदवारीका हिसाबले झापाली जनतासँग भिज्न 5 नम्बर क्षेत्रमा लड्ने गरी तयारी सुरु गर्नुभयो तपाईँले।
तपाईँहरू के भन्नुहुन्छ भनेर सोध्नका लागि जाँदैछु। उहाँहरूले दिने उत्तर हरेक चोक चोकमा जान्छु, हरेक टोल टोलमा जान्छु, हरेक छिमेक छिमेकमा जान्छु, हरेक समस्या परेका ठाउँमा जान्छु, हरेक समस्याहरू सम्बोधनको दृष्टिकोणले उहाँहरूसँग उपस्थित हुन्छु र समग्रताको विचारमा उहाँहरूले के भन्नुहुन्छ, कस्तो उम्मेदवार देख्न चाहनुहुन्छ, कसलाई मतदान गर्दाखेरि उहाँहरूको इच्छा र आवश्यकता पूर्ति हुन्छ, त्यो कुरा मैले पहिले बुझ्छु। त्यो बुझेर आएर मेरो पार्टी का अग्रज नेताहरूसँग छलफल गर्छु, त्यस पछाडि अनि हुन्छ उम्मेदवारीको बाटो।
तर झापा 5 जसलाई केपि शर्मा ओलीले 74, 79 त्योभन्दा अगाडि पनि उहाँ लड्दै आउनु भएको थियो, लगातार दुई पटक त उहाँले पछिल्लो समय मात्रै जितिरहनु भएको छ। त्यो क्षेत्रका जनताहरूको यसो अलिअलि कुरा सुन्दा चाहिँ तपाईँले पाएको सार के हो?
हामीले ठुलो गल्ती गर्यौँ, उहाँहरूले पाएको भनेको कुरा यही हो। यदि हामीले उहाँलाई मतदान गरेर नपठाएको भए यो दिन देख्नु पर्दैन थियो।
त्यो जनताले भने कि रास्वपाको कार्यकर्ताले?
रास्वपाको कार्यकर्तासँग त मैले सोध्नै पर्दैन, सोध्ने पनि होइन। मैले सोध्ने भनेको जो व्यक्तिले कुनै पनि राजनीतिक दलको सदस्यता लिएको छैन र कुनै पनि राजनीतिक दलबाट प्रभावित छैन र कुनै पनि राजनीतिक दलबाट नाफा खाएको छैन, त्यस्ता किसिमका समग्र व्यक्तिहरूलाई सोध्ने हो। अनि पो सत्य नागरिकको विचार आउँछ। उहाँहरूले के भन्नुहुन्छ भने 5 वर्षसम्म केपि शर्मा ओलीको सरकार सञ्चालन भइराख्यो भने, अर्थात् 84सम्म रह्यो भने देश झन् बर्बादीमा जान्छ भनेर हाम्रा छोरा भतिजा नवयुवाहरूले जेनजी विद्रोह गरेर केपि शर्मा ओलीलाई अपदस्थ गर्नु पर्यो। अब फेरि हामीले मतदान गरेर केपि शर्मा ओलीलाई नै पठाएर प्रधानमन्त्रीको कुर्सीमा पुर्यायौँ भने हामीलाई समग्र नेपालीले धिक्कार छन्, विश्वमा रहेका नेपालीले धिक्कार छन्। त्यसैले अब हामी धिकारिनु छैन, सुधारिनु छ, साँचिनु छ भन्ने उहाँहरूको विचार छ, बोली छ, आवाज छन्, चिन्तन छ।
अब मलाई एउटा कुरा बताइदिनु, आज यो एकता सभा हामीले चाहिँ के सोचेका थियौँ भने यो एकता सभामा बालेन शाह, कुलमान घिसिङ पनि आउनुहुन्छ भन्ने सोचेका थियौँ, तर उहाँहरूलाई देख्न पाइएन, किन?
कुलमान घिसिङज्यू अहिले बालवाला मन्त्री हुनुहुन्छ, त्यसैले उहाँको उपस्थितिलाई राख्नुभन्दा नराख्नु उपयुक्त हो। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, त्यसैले उहाँलाई उपस्थित गराउनुभन्दा उपस्थित नगराउनु मूल कुरा हो। यहाँ उपस्थित हुनु र नहुनुभन्दा पनि मिल्ने भनेको मन हो, मिल्ने भनेको विचार हो, मिल्ने भनेको सिद्धान्त हो, मिल्ने भनेको यो देश बनाउने र यो देशको भाग्य भविष्य परिवर्तन गर्ने साझा सङ्कल्प हो।
तर त्यसो भन्दै गर्दा नि एकैछिन, त्यसो भन्दै गर्दाखेरि मूल कुरा के हो भने हिजो जसले त्यो दस्तावेजमा हस्ताक्षर गरेका थिए उनीहरू आजको यो सभामा नदेखिँदाखेरि कतै भित्रभित्रै तपाईँहरूको गज्याङ मज्याङ सुरु भइसक्यो हो कि भन्ने सङ्केत देखियो क्या?
त्यो सङ्कल्प एक ठाउँमा छ।
किनकि त्यो सङ्केत चाहिँ समानुपातिकमा उज्यालो नेपाल पार्टीको सूची पुग्यो भन्ने खबरले पनि दियो।
त्यो होइन, त्यो चाहिँ अझ तपाईँले गज्याङ मज्याङ होइन कि गज्याङ मज्याङ रहेन रहेछ र उहाँहरू ढुक्क हुनुहुन्छ, त्यसैले आउनु परेन। ढुक्क भइसके पछाडि त्यहाँ उपस्थित नभए पनि हुन्छ। यसरी बुझ्नुहोस्, यो रास्वपाको एकीकरण भनेको युगान्तकारी हो, परिवर्तनको संवाहक हो। पुराना राजनीतिक दलहरू मिल्ने जुट्ने र छुट्ने कुराबाट बुझेर अब हामी एक ढिक्का हुनुपर्छ भनेर मन आत्मा वचनदेखि भएको मिलन हो। त्यस्तो मिलन कहिल्यै पनि बिछोडमा जाँदैन, जानु हुँदैन र जाने छैन। त्यसैले शङ्का पनि नगरिदिनु होला।
धेरैले त पदका लागि बाँडफाँड भएको कुन दिन जान्छ भनिरहेछन् क्या।
कुनै पनि सङ्गठनभित्र पद नराख्दाखेरि पनि पहिचान हुँदैन, त्यसैले पहिचानका लागि पद राख्या हो। हाम्रा कतिपय नेताहरूले तपाईँहरूकै सञ्चार माध्यममा मेरो फलानु पद मलाई नभए पनि म ओपन रूपमा चाहिँ हस्तान्तरण गर्छु भन्दै सार्वजनिक रूपमा बोल्नुभएको कुरा तपाईँ हामीलाई थाहै छ। यति थाहा हुँदा हुँदै पनि पदका लागि, प्रतिष्ठाका लागि दाहिने देब्रे भनेर अब वैकल्पिक राजनीतिक शक्तिले मूलधारको राजनीति गर्ने बेलामा अब यस्ता प्रश्नमा नलागौँ, बरु देश बनाउने बाटोमा लागौँ, मिडिया वर्ग पनि त्यही बाटोमा जाउँ। मेरो त यो अपिल पो छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
बाध्यात्मक परिस्थिति सिर्जना भएको हुनाले गर्दा चाहिँ केही साथीहरूको चाहिँ ऱ्याङ्किङ एउटा क्लस्टर वाइज चाहिँ केही साथीहरू छुट्नु भएकै हो।
अनि जस्तो विवाह सुन्नु, जस्तो तपाईँले पुरानालाई गाली गर्नुहुन्छ, विशेष गरी रास्वपाले पुराना दलहरूलाई गाली गर्छ, तर प्रवृत्ति गतिविधिहरू पुराना भन्दा पनि खत्तम भएर निस्क्यो भन्ने छ।
साथीहरूले ठुलो त्याग चाहिँ
जस्तो सचिन ढकालको नाम तपाईँले सिफारिस गर्नुभयो, राज्यलक्ष्मी कोर्सा जस्ता मान्छेको तपाईँको पार्टीमा सिफारिसमा आए, समानुपातिकमा। समानुपातिक के हुने खाने एलिट वर्गलाई हो के हो?
तपाईँको प्रश्न यो जनताको प्रश्न पनि हो, तपाईँले एकदमै स्वाभाविक प्रश्न हो। यसलाई यसो प्रश्नबाट हामी राष्ट्रिय स्वतन्त्र पार्टी भागिने छुट छैन। जनताको बिचमा रहेको पार्टी, जनताले अपेक्षा गरेको पार्टी, त्यस कारणले गर्दा यी प्रश्न उठेपछि हामीले ती लिस्टहरू चाहिँ उहाँहरूले स्वतः फिर्ता पनि आफै पनि लिनुभएको छ र जनताले प्रश्न राखेपछि चाहिँ हामीलाई चाहिँ त्यो सिफारिस आएको नाम हो राष्ट्रिय स्वतन्त्र पार्टीमा, त्यो छनौट समिति छ, त्यो समाज समिति छ, त्यहाँ आइसकेपछि चाहिँ ती नामहरू तपाईँले भनेका नामहरू चाहिँ उहाँहरूले स्वतः नै अहिले फिर्ता लिइसकेर एउटा फेरि सच्याउने क्रममा नै निर्वाचन आयोगमा पुगेको छ।
अहिले केही समय अगाडि विनिता कराए, तपाईँको केन्द्रीय सदस्य हो, पूर्व सांसद पनि हुनुहुन्छ, उहाँले के भन्नुभयो भन्दाखेरि हाम्रो पार्टीमा चाहिँ पैसा हुनेवालाहरूको बढी ठाउँ छ, किन भन्दाखेरि उसले भ्रष्टाचार गर्दैन, गरिब आयो भने उसले भ्रष्टाचार गर्छ, बालबच्चा पाल्नुपर्छ, भ्रष्टाचार गर्छ भन्नुभयो। के यो रियलिटी हो? यस्तो हो तपाईँको पार्टीमा?
होइन, तपाईँको बुझाइ गलत हुनसक्छ। आम नागरिकलाई स्वतन्त्र मिडियालाई के क्लियर गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीमा बरु पैसाको अभावले यो देश बनाउने हुटुटी छ, मेरो गाउँ बस्ती बनाउने हुटुटी छ भने बिना कुनै पनि तपाईँ उहाँसँग विवेक छ भने, उहाँसँग विज्ञता छ भने, क्षमता छ भने, इमान्दारिता छ भने चाहिँ उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत आएर उहाँले आफ्नो भूगोल बनाउन सक्नुहुन्छ। यहाँ पैसा भन्दा पनि जनताको अहिले अवस्था परिवर्तनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनैतिक हस्तक्षेप गरेको छ। 2079 असार 7 गतेमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो। त्यसपछि पटक पटक विभिन्न कालखण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीले यी अरबौँ भ्रष्टाचार गर्ने माफियाहरूलाई विस्थापित गर्नको निमित्त अहिलेको जेएनजी आन्दोलनले त एउटा केन्द्रबिन्दु एपिसेन्टर बनाइदिएको छ। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पैसा भएका नभएका यो भाष्यभन्दा पनि माथि यो देश निर्माणको महाअभियानमा आउने जोसुकै इमान्दार व्यक्तिलाई पनि सँगै लिएर समायोजन गरेर यो देश निर्माणको महाअभियानमा अगाडि बढ्छ।
अहिले पछिल्लो समय बालेनजीलाई लुसिफरको आरोप लागेको छ। अब तपाईँहरूले लुसिफरसँग पार्टी एकता गरिराख्नु भएको छ, लुसिफरको भर तपाईँहरूले कतिको परेको, कतिको चाहिँ तपाईँले भर एकता?
यस्तो तपाईँले भनेअनुसार पहिला केपी शर्मा ओलीलाई पनि के भन्थे तपाईँलाई नै थाहा छ, बुझ्नु भएन? शेरबहादुर देउवालाई के भन्थे थाहा छ। अनि यो 35 वर्ष 38 वर्षपछि देश कहाँ पुऱ्यायो तपाईँलाई पनि थाहा छ। र अहिले पछिल्लो समय महानगरमा बालेनजी जतिको मान्छे आइसके, काठमाडौँ महानगरको स्वरूप कहाँ पुगेको छ भनेपछि कसैले विकास गर्दै गर्दा निर्माण गर्दा गर्दा यो देशमा लुसिफर हुनुपर्छ भनेदेखि, यदि यो देश निर्माण महाअभियानमा लाग्दै गर्दा लुसिफर हुन्छ भनेदेखि त्यो मान्छेलाई जनताले मूल्याङ्कन निर्वाचनमा देखाइदिन्छन्। त्यस कारणले गर्दा जनताको अवस्था परिवर्तनको निमित्त, यो मुलुकमा आमूल परिवर्तनको निमित्त जबरजस्त रूपमा चाहिँ राजनैतिक चेत भएका आम नागरिकले यो फागुन 21 को निर्वाचनमा चाहिँ जबरजस्त राजनीतिक हस्तक्षेप गरेर ब्यालेटबाट मत परिवर्तन गरेर 1 मिनटमा मतदान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका होनहार उम्मेदवारलाई चाहिँ जबरजस्त रूपमा यही राष्ट्रिय सभागृहको मैदानमा, प्रतिनिधि सभाको मैदानमा पुर्याउनुहुन्छ अपेक्षा पनि राखेका छौँ। तपाईँले भनेकै जस्तो केही गरी हाम्रा साथीहरूलाई चाहिँ आरोप लागेको छ अथवा ती साथीहरू चाहिँ जनताका बिचमा चाहिँ तपाईँको चाहिँ भ्रष्ट अथवा माफिया अथवा कहीँ साँठगाँठ गरेको रहेछ भने हाम्रा साथीहरूलाई त्यहीँबाट फिर्ता पठाइदिनु। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो भोग्न तयार छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हार्ने छुट छैन, गलत गर्ने छुट छैन, जनताको अभिमत लिएर
आउनु भएन नि त। जस्तो बालेनजीलाई लुसिफरको आरोप लागिरहँदाखेरि यस्ता सार्वजनिक कार्यक्रममा आउनुहुन्न, बोल्नुहुन्न, जनताको माझमा जानुहुन्न, यही एकताको कार्यक्रममा बालेनजी किन आउनु भएन?
यस्तो छ,
आउनु पर्दैन उहाँ जनताको बिचमा।
उहाँ जनताको बिचमा आउनको निमित्त उहाँ अहिले महानगरमा अहिले मेयर हुनुहुन्छ। उहाँले महानगरका आन्तरिक कामहरू चाहिँ अब रिजाइन दिएर नै आउँदै हुनुहुन्छ उहाँ। तपाईँले यहाँ जनताको बिचमा भन्नुभयो भने तपाईँले यहाँभन्दा पनि तपाईँलाई माइक अगाडि आउनुभन्दा पनि जनताको घर दैलोमा बालेनजी भेट्नुहुन्छ, अब कुलमानजी भेट्नुहुन्छ, रवि लामिछाने जस्ता होनहार मान्छे त झनै जनताको घर दैलो आँगनमा भेटिने मान्छे हो। विदेशमा बेचिएका चेलीहरू उद्धार गर्ने ठाउँमा रवि लामिछाने भेटिने हो। जहाँ जनतालाई आवश्यकता पर्छ त्यहाँ रवि लामिछाने भेटिने हो। भनेपछि अब जनताका उम्मेदवारहरू घर आँगन र घर दैलोमा पेटीमा मजेरीमा भेटिने हो। तपाईँले यो सोध्दै गर्दा पनि म अहिले काभ्रेको केही मैदानबाट, कोशी पारीबाट, कोशी देखाबाट र नवबुद्धबाट, पनौतीबाट, मण्डन देउपुरबाट आज तपाईँको आज यो एकता सभामा समायोजनमा आइपुगेको छु।
ल अन्तिम प्रश्न गरेँ मैले, जस्तो बालेनजीलाई प्रधानमन्त्रीको सिफारिस गर्यो तपाईँको पार्टीले र रविजीको मुद्दा भएर बालेनलाई सिफारिस गरे हो अथवा साँच्चीकै बालेनजीलाई प्रधानमन्त्री बनाउनु खोजेको हो?
प्लिज प्लिज, यसो तपाईँले सबभन्दा ठुलो कुरो चाहिँ रवि लामिछाने जस्तोको एउटा त्याग हिम्मतले आज यो देश एकीकरण हुँदैछ, यो देश एकीकरण हुँदैछ। जेएनजी पुस्ताको मागहरूको सम्बोधन भएको छ। यो कोही उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको रूपमा रवि लामिछानेलाई देख्न चाहेको छ, बालेन शाहलाई देख्न चाहेको छ, कुलमानजीलाई देख्न चाहेको छ। तर पछिल्लो परिवर्तित परिस्थितिलाई मध्यनजर राखेर रवि लामिछाने ठुलो त्याग र हिम्मत गरेर बालेनजीलाई प्रधानमन्त्रीको रूपमा आधिकारिक रूपमा औपचारिक रूपमा जनताको बिचमा उहाँले अघि सार्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आम नागरिकले स्वीकारेको अवस्था छ। हस्, thank you.
138 seat ल्याएर बालेनलाई रास्वपाले प्रधानमन्त्री बनाउँदैछ, त्यो प्रक्षेपण गरिरहेको छ रास्वपाले समक्ष देख्नुहुन्छ प्रधानमन्त्रीको रूपमा बालेन शाह।
रास्वपाले त बल्ल पाइहाल्छ नि।
कसरी पाउँछ? तपाईँ पनि रास्वपाकै किताबमा जानुभयो त।
रास्वपाले त उता पार्टी चुनावमा गएको हो, जति सिट उठाउँछ उति म जित्छु भन्न पाइहाल्यो नि, होइन? जनताले चाहिँ दिने कि नदिने त्यो कुरो हो।
जता मल्को उतै ढल्को, तपाईँ पनि कहिले रास्वपा कहिले राप्रपा, जता ठिक लाग्छ उतै हिँड्ने हो क्या?
तपाईँले मलाई चिन्नु भएको रहेछ अहिलेसम्म यतिका वर्ष सङ्गत गरेर पनि यो देशको सबैभन्दा स्वतन्त्र व्यक्ति भने म हो। त्यही भएर तपाईँले होइन, म राष्ट्रिय स्वतन्त्र होइन, वास्तविक स्वतन्त्र हो।
राष्ट्रिय स्वतन्त्र व्यक्ति।
त्यसकारण तपाईँले जहाँ पनि मलाई भेट्न सक्नुहुन्छ, रास्वपामा पनि भेट्नुहुन्छ तपाईँले, राप्रपा पनि भेट्नुहुन्छ। बस यति तिनवटामा चाहिँ जान्न म, रिफर्म नभएसम्म शेरचन्द ओली एन्ड कम्पनीमा।
किन केपी ओली प्रचण्ड देउवाप्रति त्यति वितृष्णा तपाईँमा किन हो?
यो अवस्थाका सिर्जनाका ती बतियारै तिनै हुन्। तिनका विरुद्ध बोले हुनाले जसका विरुद्ध बोले हो तिनीहरूको छेउमा चाहिँ मलाई जानु छैन। अरूलाई त राष्ट्रिय अवस्थामा आएका आफ्ना एजेन्डा बोकेर लिएर आएका, चित्त बुझ्ने मलाई एजेन्डा बोक्यो भने उसकहाँ जान सकिहालेँ, होइन भने मसँग आफ्नै यो देश बन्छ भन्ने योजनाहरू मेरा अभिव्यक्तिहरू छन् भनेपछि त्यो अभिव्यक्ति मेरो जसले स्वीकार्छ उसलाई सपोर्ट गर्नलाई मलाई केही गाह्रै छैन।
अब आफ्नो पार्टीका सानसाना दोकान खोलेर बसेकाहरू पनि सबै रास्वपामा समाहित भएका छन् अहिले, होइन? अब रास्वपाप्रतिको क्रेज देखेर किन पुराना दलहरू झस्किएका होलान् यो बेला?
यो अहिलेको रास्वपाले आज राखेको यो कार्यक्रम म निरीक्षणको लागि हेर्न ओर्न भनेर आएको थिएँ आफ्नै व्यक्तिगत तर्फबाट। यो रास्वपाले आफ्नो कार्यक्रम राखे जस्तो लागेन मलाई, रास्वपाले शेरचन्द ओली थर्काउने कार्यक्रम राखेको हो कि जस्तो लाग्यो कि
तर पुराना दलहरूको त लिगेसी छ नि त, विरासत छ नि त, उनीहरूले जित्ने आधार त बलियो छ नि त गाउँघरतिर पनि अझै।
हो। आधार त बलियो छ, जित्ने ठाउँ चाहिँ छैन। आधार त त्यही हो। नेपाली जनता छोराले 10तिर भोट हाल्न पाउँदैन, भोट हाल्दाखेरि भ्यालिडेट हुनलाई एक ठाउँभन्दा हाल्न पाइँदैन। अब
काठमाडौँ चितवन मात्रै देश होइन होला नि त, सिङ्गो देश मेची महाकाली उत्तर दक्षिण चारैतिर फैलिएको विरासत कङ्ग्रेस एमाले माओवादीको त अझै छ नि त, बलियो पकड छ नि त। सहर केन्द्रित राजनीति हो नि त रास्वपाको।
काठमाडौँले मात्र भोट, अहिलेको राजनीति सहर केन्द्रित मात्रै हुँदैन, यसलाई पुरै देश कभरेज गर्ने एउटा च्यानल छ, जस कारणले गर्दाखेरि तपाईँहरूका यत्रा क्यामेरा मैले अगाडि देखाएको छु। यो क्यामेराबाट प्रकाशित हरेक कुराहरू हाते टिभी मार्फत हरेक जनताको कानमा पुगेको छ। अब काठमाडौँ काठमाडौँ मात्रै रहेन, विश्वभरका जनताले अहिले मैले बोल्दै गरेको कुरोहरू सुन्दै गरेको छ भने काठमाडौँ कति देख्नुभयो तपाईँले नेपाल? अनि अहिले नेपाली जनता छोराहरू आफै डिसिजन गर्न सक्ने क्षमतामा पुगेको छ। त्यही भएर अबको मत फलानाको घर यति भोट छ जम्मै मेरो भनेर गन्न पाइँदैन। बाउ काङ्ग्रेस, आमा एमाले, छोरो जेनजी, भान्जा भान्जी, त्यो अवस्था छ। अनि भोट कहाँ जान्छ भन्ने कुराको ठेगान हुँदैन अहिले।
अनि यति ठुलो पार्टी रास्वपा एउटा बालेन शाहसँग किन यसरी झुक्यो? के टुङ्गिने गरी झुक्यो भन्दा पनि भाँचिने गरी झुक्यो के? एउटा व्यक्तिसँग यसरी झुकेर प्रधानमन्त्री तिमी खाऊ भनेर भन्ने आधार
त्यो भएन। तपाईँलाई सुन्नुहोस् है, जस्तो रवि लामिछानेले अहिले सबै कुरा त्यागेको देखिन्छ होइन। तपाईँहरूले एउटा उदाहरण के छ भने क्रेडिटमा सामान बेच्ने पसलले देखेको छ होला तपाईँले, उधारो पसललाई सामान बेच्ने, उधारो बेच्ने मान्छेले सामान लिएर आएर गाडीबाट पुरै एक ट्रक माल झारेर सबैलाई डिस्ट्रिब्युट गर्छ। यो तपाईँले ठमेलमा गएर पनि देख्नुहुन्छ, महाबौद्धमा गएर पनि देख्नुहुन्छ, जम्मै पसलले आएर उठाइसक्छन्। कालीमाटी तरकारी बजारमा नि देख्नुहुन्छ हो। अनि त्यो दिन तपाईँले भन्ठान्नुहुन्छ त्यत्रो सामान लिएर आएको सबै उधारोमा बेचो भन्ठान्नुहुन्छ। पैसा उठाइदिने थाहा पाउनुहुन्छ धनीको, भोट आयो न रवि धनी भइहाल्छ नि।
उधारो बेच्या होइन, यो उधारो बेच्या हो, दिया होइन। उधारो दिया दिन चाहिँ पैसा नलिई मान्छेलाई पठायो भने जस्तो लाएर यो सकियो भन्ने हो। जुन दिन उसले पैसा उठाउँछ नि त्यो दिन धनी हुन्छ क्या।
पुराना पार्टीहरूसँग हिसाब किताब त रविको अझै छ नि त।
हिसाब किताब खोज्ने हो भनेदेखि फेरि रविको महाभुल हुन्छ। हिसाब किताब राज्यको संयन्त्रलाई जिम्मा लगाइदिने हो, जनताका आवाजहरू आफूले उठाएर लिएर हिँड्ने हो। सही मानेमा राज्यका संयन्त्रहरू चले भने फटाहरू आफै सरासर लुरु लुरु आएर जेलभित्र बस्छन्।
त्यसो चुनाव पछिको अवस्था तपाईँले कस्तो देख्नुहुन्छ? रास्वपाको पोजिसन के होला?
हरिबिजोग होइन, देशको रास्वपाको त हुँदैन।
रास्वपाको हरिबिजोग
रास्वपाले त 21 सिट ल्याएको हो, 42 भयो भने डबल भयो भन्न पाइहाल्यो नि।
होइन, हिजो त्यति चर्चामा थियो रास्वपाको क्रेज पनि त, हिजो पनि त हिजोको दिनमा 79को चुनावमा पनि त त्यस्तै थियो होइन। त्यति ठुलो क्रेज हुँदा पनि त 21 सिट मात्रै सीमित भयो रास्वपा। अब 21को 22 होला अरे, तर पनि संसदमा त 138 चाहिन्छ नि त
यस्तो यहाँ सुन्नुहोस् न, 138 चाहिन्छ त्यो तपाईँलाई पनि थाहा रहेछ, सरकार बनाउनलाई त्यो पनि थाहा रहेछ भनेदेखि तपाईँले भदौ 22 गते 184 पनि देख्नु भएको थियो नि, 23 गते 24 गते त 184 थिएन त, 184मा त -17 भएको थियो त।
सरकार बनाउनलाई।
चाहिन्छ भन्ने छैन, चल्छ होइन। त्यो कतिखेर सिद्धिन्छ, कुन दिन काम लाग्छ भनेर देशको सार्वभौम सत्ता हातमा लिएर कार्यकारी प्रमुख हेलिकप्टरमा भाग्दै देखा हेरे फोटो खिच्या मान्छे हामी, अनि चाहिन्छ नि भन्ने छ र गर्नु चाहिँ पर्छ, ल्याउनु पर्यो, गर्नु पर्यो। थोरै भएर बढी भएर के फरक पर्दैन। तपाईँको आवाज बुलन्द गर्ने मान्छेहरू एक्लै हुन्छन्, त्यो आउँछ होइन, त्यसले केही फरक पार्दैन। आज शेरचन्द ओलीहरू तिनजनालाई मिलेर चुनाव लड्ने दिनमा पुर्याइदियो, अनि योभन्दा ठुलो विजय के? त्योभन्दा ठुलो विजय के? मिल्ने रे चुनावलाई हल्ला गरिसके उनीहरूले, सल्लाह गरे मिलुन्, मिलेर आए पछाडि बल्ल गेम हेर्न मजा आउँछ, अनि चाहिँ आउँछ मजा गेम हेर्न। भोट गने हेर्दा नि आनन्द आउँछ क्या त्यतिखेर, चाङ्ला आफ्नो, नत्र किचिमिचिकै भएकोमा त्यो तपाईँले केटाकेटीले डन्डी भयो खेले जस्तो हुन्थ्यो, अब त वर्ल्ड कपको गेम हेरे जस्तो हुन्छ क्या। कम्तीमा रुझान आउँदै मजा आउँछ नि त।
हस्, धन्यवाद।
चक्रपथ सफाइ अभियानको संयोजक छु होइन, मेरो चाहिँ रोटरी क्लब अफ त्रिपुरेश्वर छ, म चाहिँ के अरे लायन्स क्लबमा छु, अनिखेरि त्यहाँबाट तपाईँको त्यो के अरे चाहिँ काभ्रे सेवा समाजमा छु, यस्ता 20औं संस्थामा म सल्लाहकार छु। मलाई
टिकटै दिएनन् भने पनि तपाईँ चाहिँ रिसाएर कतै गइहाल्ने भन्ने हुँदैन।
होइन त्यस्तो त हामी हुँदै हुँदैन, किनभने टिकट पाइएन छ भने पनि हामी आफ्नो राष्ट्रिय स्वतन्त्र पार्टीलाई मजबुत बनाउनको लागि मेरो प्रयास जारी नै हुन्छ। टिकट पाइएन छ भने जसले टिकट पाउँछ त्यसलाई सहयोग गरिन्छ। तर एउटा कुरो के चाहिँ भने पार्टीले त्यो गल्ती चाहिँ नगरोस् कि योग्यमा, जस्तो हाम्रो काभ्रेमा 3 भोटले माननीय हारेका छन्, जम्मा 3 भोटले, जबकि मलाई अहिले काभ्रेका साथीहरूले भनिरहेछन् म त अघिल्लो निर्वाचनमा नि भाग लिइसकेको, अघिल्लो निर्वाचनमा लौरो चिन्ह लिएर मैले भाग लिँदाखेरि 5745 भोट लिएको थिएँ।
मूल्याङ्कन चाहिँ गरोस्।
म पोलिटिसियनै होइन, म त एउटा व्यवसाय गरेर बसिरहेको मान्छे, गएर अनि त्यत्रो विधि भोट ल्याएँ भनेपछि अब त्यो क्षमता मैले पहिले प्रदर्शन गरिसकेको छु।
त्यत्रो मत ल्याइदिनु भयो
फेरि त्यो बाहेक अहिले मैले के गरेको छु, अब म उम्मेदवारी त बन्ने, अनि हावाभर उम्मेदवारी बनेर हुन्छ। अनि मैले के भने 2 लाख रुपियाँ खर्च गरेर मैले त्यहाँ चाहिँ सर्वे गराएँ। सर्वे गराउँदाखेरि मलाई चाहिँ त्यहाँको 60% मान्छेले काभ्रे क्षेत्र नम्बर 2 मा असल मान्छे हो, निष्कलङ्कित हो, समाजसेवी हो भनेर चिनेको छन्। काभ्रे पलाञ्चोक जिल्लाभरि व्हिलचेयर, बैशाखी कुर्सी, कमोड र वाकर अनिखेरि उपचार गर्न नसक्नेलाई उपचार गरिदिने जिम्मा लिएको मान्छे डाक्टर ताराबहादुर कुँवर हो।
भने तपाईँले त्यहाँ परीक्षण गरिसक्नुभयो, तपाईँ जित्ने कि नजित्ने भनेर।
मैले पुरा परिचय गरिसकेँ। अब यदि मलाई भयो भने ठिक छ, जित हार त अझै पनि के होला त्यो नभनौँ, जितेरै आउँछु। तैपनि अन्य मेरा समकक्षी, मेरै दलका अरू समकक्षी भन्दा 7 देखि 9 हजार बढी भोट मैले लिएर आउँछु। म त्यसमा ढुक्क छु।
हस् हस्, thank you.
जित्ने त 100% छ, नजित्ने भन्ने कुरै छैन। तैपनि अन्य मान्छेले, अन्य मेरा समकक्षी साथीहरूले भन्दा मैले चाहिँ तपाईँको 7 देखि 9 हजार भोट बढी ल्याउँछु भन्ने मेरो चाहिँ त्यो सर्वेले बताएको, मैले बताएको होइन।
दावा
हजुर।